काठमाडौंबाट पोखरातर्फ उडेको सौर्य एयरलाइन्सको 9N-AMI कलसाइनको जहाज बुधबार बिहान ११:११ मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा परी को-पाइलटसहित १८ जनाको मृत्यु भएको छ, जसमध्ये १७ जना नेपाली र १ जना यमनी नागरिक हुन्। पाइलट मनीषरत्न शाक्य घाइते भएका छन्। दिवङ्गत आत्माप्रति हार्दिकतापूर्वक श्रद्धाञ्जली अर्पण गर्दछौँ। विमान दुर्घटनामा ज्यान गुमाउनेहरूको शोकमा आज कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत स्थित डिबी निकेतन स्कुलका विद्यार्थीहरूले दिवङ्गत आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै आधा झण्डा झुकाएका छन्, जुन दृश्य यहाँहरूले देखिराख्नु भएको छ।